हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर। हाई गाइस, म आज रवि लामिछानेको एकदम दुःखदको खबर लिएर आएको छु भिडियोमा। मन परे लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला र सबैको सामुने यो भिडियो पुर्याइदिनु होला। आज म तपाईहरुलाई एकदम रवि लामिछानेको यो दुःखको खबर हो र यो भिडियो रवि लामिछाने सरको भिडियो हेर्दा एकदमै दुःख लाग्यो। रुन म त रोएँ, तर एकदमै उहाँको लागि एकदम दुःखकै लागि हो यो खबर, किनकि उहाँलाई नजायज तरिकाले फसाइयो र उहाँलाई अहिले एकदम हामी सबै जनताको एकदम जरुरी छ। हामी सबै मिलेर उहाँको लागि केही गर्नुपर्छ, किनकि रवि लामिछाने सरले यस्तो काम गर्न सक्नु हुँदैन। उहाँलाई एकदम हुने नहुने र उसमा फसाइएको छ। उहाँलाई हामी अवश्य केही गर्नुपर्छ भन्ने यो भिडियो बनाएर लिएर आएको छु। यसलाई सक्दोसम्म सक्दो सेयरहरू अवश्य गरिदिनु होला, किनकि रवि लामिछाने सरले यस्तो काम गर्नै सक्नुहुन्न। हामी जनताहरूको लागि, गरिब जनताहरूको लागि हेर्ने सरले अहिले उहाँलाई नै फसाइयो र यो अरू नै होला। म 100 100मा हाम्रो रवि लामिछाने सर यस्तो काम गर्न सक्नै हुन्न, किनकि नजायज तरिकाले फसाइएको छ रवि लामिछाने सरलाई। यो भिडियोलाई एकदमै सेयर गरेर रवि लामिछाने सरको भिडियोमा गएर लाइक कमेन्ट अवश्य गरिदिनु होला। सबै जनताहरूले यो भिडियोलाई हेरेर अवश्य पनि नचिनेका धेरै कम होलान् रवि लामिछानेलाई, तर धेरै जस्तोले चिन्नु भएको छ र उहाँलाई अहिले धेरै नै समस्या परेको छ र उहाँलाई हामी सबै मिलेर उहाँलाई हेल्प गर्नुपर्छ, किनकि उहाँ अहिले धेरै समस्या हामी जनताहरूको जरुरी छ। हामीले रवि लामिछाने सरलाई कहिले गलत मान्नुहुन्न। हामीले धेरै हजारमा सायद 900 जना चाहिँ रवि लामिछानेलाई भगवान मान्ने नै छन्, किनकि उहाँले हाम्रो लागि धेरै नै गर्नुभएको छ, हाम्रो देशलाई धेरै नै अघि बढाउनु भएको छ। यस्तो मान्छेले कसरी मान्छे मार्न सक्छ भन्ने प्रश्न म तपाईँहरूलाई आज यो गर्दैछु। के रवि लामिछाने सरले के पक्कै नै मान्छे मार्न सक्छ त? के मान्छे मार्ने खालको जस्तो मान्छे मान्नु भयो होला त सबै जनताहरूले? के त्यस्तो लाग्छ तपाईँहरूलाई? यसको लागि चाहिँ कमेन्ट अवश्य गरिदिनु होला, किनकि रवि लामिछाने सर यस्तो काम मैले भन्छु 100 100मा यो काम गर्न सक्नुहुन्न, किनकि यस्तो काम गर्ने मान्छे अरू को नै हो र रवि लामिछाने सरलाई अरू कसैले नै फसाएको छ 100 100मा, किनकि रवि लामिछाने सरले यस्तो काम गर्न सक्नै हुन्न, मलाई विश्वास नै छैन। किनकि त्यस्तो मान्छे जो मान्छेलाई समस्या पर्दाखेरि र उद्धार गर्दाखेरि उहाँ आँखाबाट आँसु झार्ने मान्छे कोही मान्छे मार्न सक्छ? यो एकदमै दुःख लाग्यो। म रातभरि सुत्दा नि सुतिनँ र मैले आज बिहानै उठेर मैले एउटा भिडियो बनाएको छु, किनकि एकदम दुःख लागेको छ यो भिडियो हेर्दाखेरि। म रुन पनि सकेँ, रातभरि रुन पनि म सबै सपना देखेँ, हर चिज भिडियो हेर्छु रवि लामिछाने सर हजुरको, र तपाईँको एकदमै दुःख लागेको छ यो भिडियो, किनकि तपाईँलाई एकदम समस्यामा हुनुहुन्छ। त्यो कारणले मैले सब एउटा भिडियो बनाएर सबै जनताको सामुन्ने मैले पुऱ्याएको छु। र जसले नचिनेको छ रवि लामिछाने सरलाई, अरू धेरै कमी छ नि होला यो रवि लामिछाने सरलाई नचिन्ने, तर उहाँहरूलाई पनि यो भिडियो हेरेर उहाँको फेसबुक पेजमा या युट्युबमा गएर लाइक सेयर अवश्य गरिदिनु होला, किनकि उहाँलाई हाम्रो अहिले एकदमै आवश्यक छ र हामी रवि लामिछानेलाई बचाउनै पर्छ। 100 100मा हाम्रो रवि लामिछाने सर एकदम गलत हुनै हुनुहुन्न, किनकि उहाँलाई एकदम षड्यन्त्र गरेर फसाइएको छ र उहाँलाई सकेसम्म हामी गर्नै पर्छ र गर्ने 100 100मा गर्नुपर्छ, किनकि यस्तो मान्छे देशबाट बाहिर निस्कियो भने, जेलमा गयो भने देश कसरी बन्छ?
त्यसैले देश बनाउनको लागि उहाँलाई हामीले बचाउनै पर्छ र अघि देश अघि बढाउनै पर्छ। यही भन्न चाहन्छु। हाम्रो रवि लामिछानेलाई सरलाई जसले पनि फसाएको छ त्यसलाई चाहिँ फाँसीको अर्डर हालिदिनुपर्छ। किनकि जसले त्यो रवि लामिछाने सरको लाई यसरी फसाइयो र सरेन्डर गरियो उहाँलाई चाहिँ छोड्नु हुँदैन। हामी सबै जनता मिलेर केही न केही अवश्य गरौँ। धन्यवाद। किनकि यो भिडियोलाई सेयर सकेसम्म सेयर गरिदिनु होला, नसके लाइक कमेन्ट अवश्य गरिदिनु होला, ताकि रवि लामिछाने सरको पेजमा गएर सबैले लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला र उहाँलाई हाम्रो अति नै आवश्यक छ। र यसको लागि यही नै म टुङ्ग्याउन चाहन्छु र अर्को भिडियो छिट्टै नै लिएर आउनेछु। हस्त धन्यवाद।